आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामी एउटा विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समयमा एउटा भिडियोमा चाहिँ क्रिस्चियनहरूको बाइबल जलाइएको विषयमा कपिलवस्तु भन्ने ठाउँमा जिल्लामा त्यो विषयमा आज हामी सानो चर्चा परिचर्चा गर्नेछौँ। के भन्दै हुनुहुन्छ, एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छ। हजुर, जय मसीह हजुर।
जय मसीह हजुर, धन्यवाद।
यो कपिलवस्तुमा भएको बाइबल जलाएको कुरा तपाईँले पनि हेर्नुभयो, यसलाई तपाईँले कसरी लिनुभएको छ?
धन्यवाद। वचन टिभी हेरेर बस्ने विश्वासी जनहरूलाई म के भन्न चाहन्छु भने मैले आफ्नो सोच विचारले र कपिलवस्तु जिल्लामा भएको त्यहाँ भएका पास्टरहरूसँग पनि मैले बुझ्दा र सोद्धाखेरि चाहिँ कुराहरू चाहिँ अब हामीहरूले के सोच्छौँ भने पक्कै नै यो क्रिस्चियनहरूले नै त्यो बच्चाहरू भनौँ न सुसमाचार प्रचार गर्न गएको भएको टाइममा यो घटना भएको भन्ने कुरोहरू आम नेपाली विश्वासीहरूले यसलाई हेरेर बस्नुभयो होला। मैले बुझेको अनुसारले, मैले सुनेको अनुसारले चाहिँ त्यहाँ कपिलवस्तु जिल्लामा ठुल्ठुला मण्डलीहरू वरिपरि थुप्रै छ अरे। एउटै मण्डलीमा 300, 400, होइन 500 यस्ता मण्डलीहरू भएका त्यहाँ बिचमा त्यो मण्डलीहरू पर्छ अरे। र त्यो मण्डलीमा त्यहाँका मण्डलीका अगुवाहरूसँग, पास्टरहरूसँग चाहिँ मैले बुझ्दाखेरि मैले आफ्ना मित्रहरूलाई त्यहाँ सोध्नलाई पठाउँदाखेरि हजुर त्यहाँ जानकारी पाउनु पर्यो, हाम्रो बाइबल भने हाम्रो जीवन हो, परमेश्वरको वचन हो। यो वचनलाई, परमेश्वरको वचनलाई कसरी यहाँ एउटाको आस्थामाथि माथि हाम्रो आस्थामाथि माथि चाहिँ जुन जलाउने क्रममा थालेको छ यी नन क्रिस्चियनहरूले, उनीहरू त यो किसिमको उनीहरूले जानेको छैन, यो किसिम जुन बाइबलको कुराहरू उनीहरूले बुझेको छैन। बाइबलमा जीवन छ, बाइबल भनेको हाम्रो रोटी, जीवनको रोटी हो, हामीले अध्ययन गर्ने त्यही हो। र त्यसलाई फेरि नेपालमा यो पहिला पनि यो घटनाहरू भइरहेको थियो भनेर हाम्रो विश्वासीजनहरू अलि कमै अब यो भइरहेको घटना हो, प्रभुको काम भइरहन्छ भनेर पनि सोचेर बस्नुभयो होला। बसेको भने पनि मैले आम नेपाली दर्शकबाट कोहीबाट खबर पनि पाएको छु। र अब हामीसँग नेपालमा भनौँ न वकिलहरू पनि हाम्रो पासमा हुनुहुन्छ, अहिले अधिवक्ताहरू पनि हाम्रो पासमा हुनुहुन्छ र पुलिस प्रशासन पनि हाम्रो पासमा हुनुहुन्छ। त्यस कारणले अब यो बाइबल जलाउने व्यक्ति चाहिँ कपिलवस्तु कोचमै जुन त्यो घटना गर्ने व्यक्ति चाहिँ नारायण आचार्य भन्ने व्यक्तिहरूबाट भएको भनेर जुन किसिमको यो आएको मिडिया मार्फतबाट एउटा युट्युबबाट चाहिँ यो कुरा आइरहेको मैले देख्छु, मैले पढ्दाखेरि पनि। त्यस कारणले यो कुराहरूबाट हामीले के बुझ्नुपर्छ भने नेपालमा हामीले पनि यो हामी भनौँ न क्रिस्चियन भएको कारणले हामीले यो काम गर्न सक्दैनौँ, उहाँहरू जस्तो यो काम गर्न सक्दैनौँ। र नसक्ने भएको कारणले हामीले पनि धर्मशास्त्रहरू पढेका छौँ, बुझेका छौँ र जानेका छौँ त्यहाँ के के लेखेको छ, त्यहाँ के के भएको छ र त्यहाँ इतिहासमा के के कुराहरू लेखेको छ भनौँ न, हिन्दूहरूको धर्मशास्त्रमा के के लेखेको छ कुरा हामीले बुझेका छौँ, जानेको छौँ नि त। हामीले तबै पनि हामी त्यो कुराहरू भन्न चाहँदैनौँ। एक अर्कामाथि चोट पुर्याउने काम हामी कुनै मानिसलाई उहाँहरूको धर्ममाथि हामी आस्था चोट पुर्याउने काम गर्न चाहँदैनौँ। तर पनि बुझेर पढेर कोही प्रभुमा आउनुहुन्छ भने त्यो उहाँको इच्छा हो। तर पनि त्यो दिनको घटनामा चाहिँ मैले बुझेको अनुसारले चाहिँ र मैले उहाँबाट सुन्दा आएको अनुसारले चाहिँ के भन्दा नि त्यहाँ जो यो के अरे शोषण भन्ने यो सच्चाइ भन्ने व्यक्तिहरू चाहिँ र सच्चाइ केन्द्र र शोषण भन्नेहरूले चाहिँ सायद त्यहाँ त्योबाट चाहिँ परिचय भएको भन्ने मैले बुझेको छु। खास त्यहाँकै मण्डलीकै विश्वासीहरू गएर चाहिँ मण्डलीकै विश्वासीको छोराछोरी गएर चाहिँ त्यस्तो चाहिँ काम गरेको होइन भनेको चाहिँ मैले बुझ्न आएको छ।
र त्यहाँ अहिले म के भन्न चाहन्छु, भएको यो त्यहाँको सच्चै केन्द्रहरूकै एउटा मातहतबाट चाहिँ बाइबल ल्याएको र बाइबल ल्याएर चाहिँ सच्चै केन्द्रकै व्यक्तिहरूबाट बाइबल ल्याएर चाहिँ जो सनातन वैदिक धर्म संस्थाको व्यक्तिहरूले चाहिँ आएर बाइबल जलाएको कुराहरू देखियो।
होइन, भएको के रहेछ त्यहाँ? यसरी चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ एउटा ठिक छ प्रचार गर्नु पाउनुपर्छ सबैले, होइन? जुनसुकैले प्रचार गर्ने, अभ्यास गर्ने स्वतन्त्रता सबैलाई छ, जबरजस्ती गर्नु हुँदैन। जबरजस्ती गऱ्यो भने चाहिँ त्यसलाई कानुन लाग्छ, त्यस देशको संविधानले रोक्दछ, पुलिस प्रशासनले रोक्दछ। तर यसरी चाहिँ यदि कसैलाई मन पर्दैन नसुनी पनि हुन्छ, होइन, गए नै हुन्छ, होइन? जबरजस्ती गरे भए चाहिँ कानुनी कारवाहीमा गर्नुपर्छ। तर यसरी खुल्लम खुल्ला रूपमा एउटा धर्मको आस्थामाथि नै प्रहार हुने प्रकारले यसरी एउटा बाइबल जलाउनु, यदि कसैले गीता वा रामायण वा कसैले कुरान जलाएको भए के हुन्थ्यो? घटनाक्रम अर्कै हुन्थ्यो। यसरी चाहिँ एउटा शान्त रूपमा बसेका र चाहिँ अब बाइबलले चाहिँ खुल्ला रूपमा त प्रचार गर, संसारभरि जाऊ, पल्लो छेउमा जाऊ भन्ने आज्ञालाई चाहिँ मानेर चाहिँ गरेको देखिन्छ। यसरी शास्त्र नै जलाउनु चाहिँ तपाईँलाई कति न्याय लाग्छ वा कति चाहिँ यी मानिसहरू दुष्ट छन् भन्ने लाग्छ?
होइन, मैले बुझेको अनुसार त आम नेपाली विश्वासीहरूले नै बुझ्नुपर्छ यो कुरा चाहिँ। र एउटा एक अर्काले मानिरहेको अवस्थामाथि र बाइबल जलाउनु भनेको त्यो महाअपराधी हो। त्यो व्यक्ति चाहिँ पापी हो।
महापापी हो, महापापी।
जो पवित्र बाइबल परमेश्वरको वचनलाई जलाउने भन्ने व्यक्ति त अपराधी हो नि। के रामायणमा के लेखेको छ थाहा छ? म भनौँ भने किन भन्ने भनेर खोजिएको यो कुरा त रामले पनि को किताबमा जुवा खेलेर हारेर त वृन्दावन गएको हो नि। के जुवा खेल्न सिकाउने हाम्रो व्यक्तिहरूलाई? त्यो व्यक्तिहरूलाई जुन नेपाली जनताहरूलाई यति चाहिँ गरिब भइरहेछन् त्यसलाई जुवा खेलाउने सिकाउने एउटा राम जस्तो व्यक्तिलाई भगवान् भनेर मान्ने
उनीहरूको आस्था हो, ठिकै छ, त्यो आस्थामाथि उहाँले गर्न सक्छौँ।
होइन? फेरि हामी त्यही त नभनौँ भनेर भन्ने भन्छौँ र उहाँको आस्थामाथि।
तर अब हामीले चाहिँ यहाँ उठान गरेको चाहिँ यदि कसैको शास्त्र चाहिँ जलाउनु हुँदैन, होइन, सबैले हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ। अब संविधानले पनि यस्तो कुरालाई कानुनी रूपमा पनि यो दण्डनीय छ, व्यवहारिक रूपमा पनि दण्डनीय छ, वा कुनै पनि धार्मिक दृष्टिकोणले पनि यो चाहिँ आपराधिक जस्तो ठहरिन्छ। किनकि एउटा शास्त्रलाई मान्छेले इज्जत गरेका हुन्छन्, मान मर्यादा गरेका हुन्छन्, त्यसलाई कतिले पुजेका हुन्छन्, कतिले पढेका हुन्छन्, अध्ययन गरेका हुन्छन् भने शास्त्र भन्ने कुरो चाहिँ एउटा चाहिँ लिखित चाहिँ कुरो चाहिँ महत्त्वपूर्ण हो। यो जलाउनु चाहिँ सरासर यो जति निन्दा गरे पनि यो चाहिँ पुग्दैन, होइन?
त्यही कारणले मैले भन्न खोजेको हो, तपाईँले भन्नुभएको नि एउटै हो कि एकअर्कामाथि जुन बाइबल भनेको परमेश्वरको वचन हो। मर्कुसको 15:16 जहाँ भन्नुभएको छ नि, परमेश्वरले भन्नुभएको वचन सारा संसारमा जाऊ र सारा सृष्टिलाई सुसमाचार सुनाऊ र विश्वास गर्नेलाई बप्तिस्मा देऊ, उद्धार पाउनेछ। विश्वास नगर्नेहरू दोषी ठहरिन्छ, विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, तिमीहरूले भूतहरू दबाउनेछौ, अन्य भाषामा बोल्नेछौ, सर्पहरू समात्नेछौ, कुनै बिखालु कुरा खाए पनि तिमीहरूलाई हानि गर्ने छैन, रोगीहरूमाथि तिम्रो हात राख्यो भने तिनीहरू निको हुनेछन् भनेर प्रभु येशूले भन्नुभएको छ। त्यस
भनेपछि अब यो चाहिँ उहाँहरूलाई के अब यो जबरजस्ती गर्नुभयो थियो, त्यो प्रचार गर्नुभयो थियो, के थियो, तपाईँलाई के लाग्छ?
जबरजस्ती भन्दा पनि अहिलेको नेपालमा यो हिन्दू जागरण सङ्घ भन्ने एक व्यक्तिले यसलाई क्रिस्चियनलाई खेद्ने, क्रिस्चियनको धर्मशास्त्र जलाउने भनेर यो अभियानै चलाएर हिँडेको छन् यो हिन्दू जागरण सङ्घका व्यक्तिहरूले।
किन यस्तो गरिरहेको जस्तो लाग्छ तपाईँलाई?
यो अब उनीहरूको धर्मशास्त्रको भनौँ न, एउटा उनीहरूको धर्म वैदिक सनातन धर्मलाई चाहिँ धेरै हेपाइरे हट्दै गयो रे। हट्दै गएको कारणले चाहिँ, हट्दै गरेको कारण चाहिँ क्रिस्चियनहरू धेरै बढ्यो। क्रिस्चियनहरू धेरै बढेको कारणले चाहिँ उहाँहरूलाई यो डाहा भयो।
भनेपछि यो जलाएको कारणले चाहिँ के हुन्छ? अब क्रिस्चियनहरू बढ्न रोकिन्छन् कि उनीहरूलाई निरुत्साहित गर्न सकिन्छ कि भन्ने हो कि, वा जलेपछि चाहिँ जलाएर चाहिँ यो भिडियो खिचेपछि चाहिँ उहाँहरूलाई के फाइदा हुँदछ, तपाईँलाई के लाग्छ?
उहाँहरूलाई केही पनि फाइदा हुँदैन एउटा नम्बरमा, किनभने उहाँहरू यो विषयमा परमेश्वर को हुनुहुन्छ र के हो भनेर उहाँहरूले एउटा चिनेको भए त यो कुरा गर्नु नै हुन्थेन। र परमेश्वर महान परमेश्वरको को वचनलाई जलाउनु भनेको महाअपराधी हुनुहुन्छ र पापी हुनुहुन्छ। उहाँलाई दण्ड सजाय दिने त अर्को नम्बरमा परमेश्वरले दिनुहुन्छ। एउटा नम्बरमा अर्को नम्बरमा अन्तर्राष्ट्रिय कानुनमा
कानुन पनि उल्लङ्घन भयो,
त्यो कानुनमाथि उहाँले एउटा आस्थामाथि उहाँले प्रहार गरेको, उहाँ दण्डनीय अपराधको कानुनमा घेरामा जानुहुन्छ। किनभने नेपाल सरकारले पनि ल्याएको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष सहितको यो सम्मान गर्छु भनेर अन्तर्राष्ट्रिय कानुनमा गएर चाहिँ उहाँले सम्झौता गरेर आउनु भएको छ। यहाँका नेताजीहरू, प्रधानमन्त्रीज्यूहरूले, परराष्ट्र मन्त्रीहरूले सही गरेर आएको त्यो ठाउँमा
अन्तर्राष्ट्रिय कानुन विरुद्ध पनि भयो। यो चाहिँ अमानवीय पनि भयो। एउटा मानवले गर्नु नहुने काम पनि, किनकि यो कसैको शास्त्रलाई यसरी जलाउनु चाहिँ अपराध हो।
नेपालमा भनौँ भने नेपालमा मानवै छैन। मानवलाई नभएको, मानवै नभएको कारणले अहिले देश पनि विकास हुन सकेको छैन। एकअर्कालाई मार्ने, एकअर्काको चाहिँ धर्मशास्त्र जलाउने, एकअर्कालाई दमन पुरा गर्ने, एकअर्कालाई खेदो गर्ने, एक अर्काको विरुद्धमा उठ्ने। बाइबलले के भन्छ? छिमेकीलाई प्रेम गर भन्छ बाइबलमा। आफूलाई जस्तै छिमेकीलाई प्रेम गर्छ भने बाइबललाई जलाउने व्यक्ति उहाँ जस्तो महा अपराधी व्यक्ति अरू कोही पनि गर्ने होइन। उहाँले छिट्टै पश्चाताप गरेर प्रभुमा आउनुहुन्छ एक दिन।
अब यो त्यो एउटा सानो नानीलाई चाहिँ जलाउन लागेको हो, त्यो क्रिस्चियन बहिनीलाई जलाउन लागेको के हो?
उहाँ क्रिस्चियन होइन बहिनी,
त्यो बहिनीलाई चाहिँ के गर्न लागेको रहेछ?
त्यो बहिनी क्रिस्चियन होइन। र सच्चाइ केन्द्रहरूलाई पनि अहिले पनि म भन्न चाहन्छु, तपाईँहरूले कुनै व्यक्तिहरू तपाईँको सच्चाइ केन्द्रमा आउनुहुन्छ भने नि, तर बाइबल चेक गरेर मात्रै दिनु होला, कसले सक्छ त्यसलाई मात्रै दिनु होला, जो पायो उसलाई बाइबल नदिनु होला। किनभने सच्चाइ केन्द्रहरू पनि एउटा बाइबलमा भएको बेला चलेको भन्ने हामी देख्छौँ, बाइबल बोकेको कारणले। त्यस कारणले तपाईँ सच्चाइ केन्द्रहरूका अगुवाहरूले पनि यो बाइबललाई तपाईँहरू जो पाए मानिसहरूलाई नदिनु होला। परमेश्वरको वचन जलाइरहेका छन् यी व्यक्तिहरू, यी पटामुखाहरू, मूर्खाहरूले। किनभने यिनीहरू मानव होइन, यी मानव भइदिए भए यसो जलाउने थिएन। एकअर्काको आस्थामाथि उहाँले यसरी यो काम गर्नु हुन्थेन। त्यस कारणले सच्चाइ केन्द्रहरू विभिन्न शिक्षाहरू बाइबल बोक्नेहरूले अब बाइबल बाँड्दाखेरि चाहिँ असल व्यक्तिलाई जुन योग्य छ, उसले जुन यो त्यो बाटो प्रभुको बाटो हिँड्न सक्छ, त्यो व्यक्तिलाई चाहिँ बाइबल दिने तपाईँहरूले एकदम उद्देश्य गर्नुहोस् भन्ने म भन्न चाहन्छु।
अर्को कुरो चाहिँ त्यो चाहिँ घटनाक्रम भइहालेको छ होइन। अब यो घटनाक्रमले चाहिँ अनि पुलिस प्रशासनले वा प्रशासनले यसलाई कसरी हेरिरहेको छ वा तपाईँले के बुझ्नुभयो?
पुलिस प्रशासनले त हाम्रो क्रिस्चियन समुदायको विषयमा सायद हेरेकै छैन, चुइकै पनि बोल्दैन।
चुइके पनि बोल्दैन,
यहाँको यो त क्रिस्चियनहरूको विरुद्धमा र इसाईहरूको विरुद्ध समुदायमाथि पुलिस प्रशासनहरू अझै केही मात्रामा हामी क्रिस्चियनहरूमाथि नै दमन गर्न खोजेको हो कि जस्तो पनि देखिन्छ। नबोल्नुको कारण के हो त? एउटा नम्बरमा बोलेर चाहिँ यो देशमा उहाँहरू कानुन आफ्नो हातमा लिएर बस्नुभएको छ र यस्तो यस्तो घटना भइरहेको छ होइन। यो घटना भइरहेको ठाउँमा त उहाँले निगरानी गर्नुपर्छ। कपिलवस्तु जिल्लाकै प्रशासनलाई पनि म के भन्न चाहन्छु भन्छु, त्यहाँको त्यो जिल्लाको सिडोज्यू, तपाईँले यो घटनालाई छिटोभन्दा छिटो त्यहाँ छानबिन गर्नुहोस्, होइन त्यहाँ कारवाही गर्नु पऱ्यो।
कारवाही गर्नुहोस्, कारवाही गर्नु पर्यो नि।
तपाईँले त्यो व्यक्तिलाई समातेर कारवाही गर्नु भएन भने अब तपाईँ त्यहाँको सिडो भएर तपाईँ न्याय गर्छु भनेर बस्ने व्यक्ति तपाईँ त्यसको कुनै उचित हुने छैन।
भनेपछि अब पुलिस यो केही रिटहरू परेछ वा के रिट के अरे मुद्दाहरू केही निवेदनहरू तपाईँहरूले वा कसैले चाहिँ यस्तो भएको रहेछ भनेर चाहिँ सम्बन्धित निकायमा, पक्षमा, प्रहरीमा कसैले त्यो दिएको छ कि छैन?
अब यसको निम्ति हामीले अधिवक्ताहरूसँग सल्लाह गरेको छौँ। यो आउँदो शनिबार हाम्रो एउटा मिटिङ छ, अधिवक्ताहरू वकिलहरूसँग अनि पुलिस प्रशासनसँग पनि हाम्रो एउटा सेवा छ र त्यो सेवा मार्फतबाट चाहिँ कुन कुन विषयबाट जाने, हामी कहाँबाट जाने, कुन प्रक्रियाबाट जाने, अनि कसले हो यो त्यो जलाउने नानीलाई पनि हामीले कारवाही गर्ने भनेको छौँ है।
कुन तरिकाले जाने, कसरी जाने, कसरी जाने,
त्यो जलाउने जसले बहिनीले त्यो बाइबल बोकेर आएर चाहिँ आफूले आगो लगायो नि, त्यो बहिनीलाई पनि कारवाही हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले यो धारणा बोकेर हिँडिरहेको छौँ। अब उहाँले बाइबल किन जलाउनु भयो, किन चाहिँ ल्याउनु भयो, त्यो बहिनीले पनि कारवाही गर्ने भन्ने एउटा माग हामीले त्यो एउटा भनौँ न हाम्रा अगुवाहरूसँग सल्लाह भइरहेछ र त्यो दुई पक्षलाई कारवाही गर्ने हो।
कस्तो कारवाही होला
अहिले नेपाल सरकारले दिएको संविधानले दिएको अनुसारले कारवाही हुने हो।
कानुन अनुसार हुन्छ।
त्यस कारणले उहाँ त्यो बहिनीले पनि एउटा सानो बाधै देख्छु, तर उहाँले हाँसी हाँसी चाहिँ बाइबल जलाएको छ। उहाँ क्रिस्चियन भइदिएको भने विश्वासी भएको भए उहाँ यो यसरी हाँसी हाँसी बाइबल जलाउने थिएन। त्यस कारणले उहाँ कुनै पनि एउटा भर्खरै त्यो भनौँ त्यही त सच्चाइ केन्द्रदेखिबाट यो अर्को एउटा दुई तिनवटा प्रकार छ यहाँ बाइबल बोकेर हिँड्ने व्यक्तिहरू, त्यो व्यक्तिहरूबाट यो भएको हो, हाम्रै विश्वासीबाट भएको होइन भन्ने कुरो मैले त्यहाँ सोधपुछ गर्दै पनि मैले थाहा पाइसकेको छु र बुझेको कारणले।
अहिले यो यस विषयमा क्रिस्चियनको अधिकारको लागि लड्ने सङ्घ संस्थाहरू छन् नि, उनीहरूले पनि केही कुरा चुइक्क बोलेको छैनन्, के रहेछ, किन बोलेनन् उनीहरू?
अब उहाँहरूको विषयमा हामीले यो धेरै हामीले भन्नु न अघि नै अब एउटा वचनमा के अरे प्रभुले भन्नुभएको छ सिक्काको बारेमै अघि नै हामीले पनि अध्ययन गर्दाखेरि के भन्नुहुन्छ नि, कोही त सिक्का दिएर चाहिँ त्यो माटो मुनि लुकाएर राख्ने खाले चाहिँ हो कि भन्ने पनि हामीले उहाँले त्यो माटो मुनि मात्रै त्यो सिक्काहरू लुकाएर राख्नु भएको हो। अहिलेको संस्थाहरू डराएर उहाँले खेती गर्नलाई खेतीमा लगानी गर्नुभएको छैन।
डराए उनीहरूलाई। अब यो विषयमा चासो पनि छैन कि क्या हो?
अब त्यही त देख्छु, अहिले चासै नभएको कारण चाहिँ उहाँहरू नबोलेका होला र उहाँहरू बोल्यो भने अहिले त कति पनि भने
होइन, बोल्नुपर्छ पर्दैन थियो, तपाईँलाई के लाग्छ?
होइन, उहाँहरूले विश्वासीको भविष्यमा विश्वासीहरूको भविष्य हेर्ने हो भने त उहाँले बोल्नु पर्यो।
बोल्नु पर्यो, तर बोलिएन।
उहाँहरू विश्वासीको भविष्यको लागि उहाँहरू नेता बनेको होइन र सङ्घ संस्था खोलेको होइन भन्ने चाहन्छु म।
अब यो समग्र घटनाक्रमलाई अब अन्तमा कसरी हामीले हेर्नुपर्ने, कसरी बुझ्नुपर्ने र यसलाई अब समाधान वा यस्तै घटनाक्रम नहोस् भनेर हामीले के गर्नुपर्ने?
हामीले अघि नै मैले भनेको छौँ, बाइबल दिने व्यक्तिहरू पनि हाम्रा कुनै हाम्रो चर्चहरू मण्डलीहरूमा बाइबल बाँड्दा पनि अलिकति सचेत भएर दिन पऱ्यो। अर्को नम्बर विभिन्न यहाँ बाइबल बोकेर हिँड्ने सच्चाइदेखिबाट विभिन्न किसिमको यहाँ अर्को सिवान विभिन्न छन् यहाँ बाइबल बोक्नेहरू, त्योबाट पनि उनीहरूलाई पनि एउटा सजग भएर चाहिँ बाइबल बाँड्नु पऱ्यो। अर्को नम्बरमा हाम्रो विश्वासीजनहरूले पनि जहाँ पाए वहीँ गएर प्रचार नगरिदिनु होला। मण्डलीमा परमेश्वरले चुनिसकेपछि ऊ मण्डली आफै आउँछ, खोज्दै आउँछ। म बिरामी हुँदा त म कहाँ खोज्दै गएको होइन नि त, म आफै खोज्दै आएको हो नि। त्यस कारणले विश्वासीजनहरू अगुवा पास्टरहरूले पनि हामीले सुसमाचार सुनाउने काम भइरहेछ। अहिले पनि यी वचन टिभीबाट पनि भइरहेछ, विभिन्न ठाउँबाट हामीले यो बोलिरहेछौँ भने त्यस कारणले अब सजग हुनको निम्ति विश्वासीजनहरूलाई आग्रहपूर्ण विशेष अबको रहनको निम्ति अब हामीले एउटा यो देशमा अब यहाँको नेताहरूले गर्न नसक्ने भयो भनेर चाहिँ अब हाम्रो भनौँ न अहिले दुई चारवटा नेताहरू छन् क्रिस्चियनका, अब यो सङ्घ संस्था छन्, यिनीहरूले गर्न नसक्ने जस्तो हामीले देखिसक्यौँ।
सचेत रहनु पर्यो भन्ने तपाईँ
उहाँहरूले काम गरेको देखेन, उहाँहरूले काम गरेर अब सक्नुहुन्न। आम विश्वासीहरूले अब तपाईँले बुझ्नु पऱ्यो, विश्वासीहरूले अब यहाँ अब फलानु पास्टर आउनुभयो, ओहो पवित्र हुनुहुन्छ भनेर अब तपाईँहरूले यो कुराहरूको भ्रममा नपर्नुहोस्। त्यस कारणले अब हामीले यहाँको वकिलहरू अधिवक्ताहरू पनि अहिले विश्वासीहरू हुनुहुन्छ। त्यस कारणले हामीले कानुन रूपमा अब हाम्रो न्याय माग्नको निम्ति हामी न्यायसँग चाहिँ जानको निम्ति हामी अधिवक्ताहरूसँग जोडेर हामी काम गर्दैछौँ। विश्वासीज्यूहरूलाई विश्वासीहरूलाई जानकारी गर्न चाहन्छु। अब कालबहादुरले यो एउटा नेपालमा भएका विश्वासीहरूको निम्ति, तर मसँग कुनै म आर्थिक भएको व्यक्ति होइन, कुनै समृद्धि भएको व्यक्ति होइन, म एउटा सानो म पास्टर पनि होइन, सानो विश्वासी हो, म अगुवा हो, म ठुलो बन्न चाहन्न। तपाईँहरूको जुन प्रार्थना गरिदिनु होला मेरो लागि
भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु। म अगाडि बढ्नको निम्ति, तपाईँ विश्वासीको भविष्यको निम्ति म अगाडि बढ्न चाहन्छु।
हस्, धन्यवाद धेरै।
धेरै धन्यवाद।
जय मसीह।
जय मसीह।